हेलो गाइस, नमस्कार। फेरि पनि तपाईँलाई एउटा नयाँ भिडियोमा स्वागत छ। र यतिखेर म पछाडि देख्दै हुनुहुन्छ भने तपाईँहरू पक्का पनि देख्न सक्नुहुनेछ। यो यतिखेर म कहाँ छु, उद्योग वाणिज्य सङ्घ सुनसरीको सभा हलमा छु म। र महिला उद्यमी प्रदर्शनी प्रथम हुन गइरहेको छ। आज हामी देख्न सक्छौँ, आज यो उद्घाटन समारोहमा प्रधानमन्त्री तथा कोशी प्रदेशका चाहिँ राज्यमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय अन्तर्गतका राज्यमन्त्री सिर्जना राईको आगमन भइसकेको छ र हामी यहाँ देख्न सक्छौँ सिर्जना राई आइसक्नु भइसकेको छ र अब यो कार्यक्रम उद्घाटनतर्फ लाग्दैछ। अब यहाँ तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छौँ। सिर्जना राईको उपस्थित भइसकेको छ, हामी यहाँ देख्न सक्छौँ। र यो महिला उद्यमी प्रदर्शनीको।
सुनसरी उद्योग सङ्घका विभिन्न कार्यकालमा आफ्नो इतिहास कायम गर्न सफल रहनुभएका पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, उद्योगी व्यवसायीहरू, सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको तर्फबाट, सुनसरीभरिका व्यवसायीहरूको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। आज हामी 61औँ दिवस मनाउन गइरहेछौँ। 2020 सालमा स्थापना भएको यो उद्योग वाणिज्य सङ्घ जुन बेला व्यापार सङ्घको नामबाट यो संस्था स्थापना भएको थियो र व्यापारीहरूलाई परेको समस्या, व्यापारीहरूलाई अगाडि बढाउनको निम्ति, व्यापारीहरूको विभिन्न समस्यालाई समाधान गर्नको निम्ति भनेर स्थापना भएको यो उद्योग वाणिज्य सङ्घले यो 61औँ वर्ष पुगेको यो जुन अवसरमा विभिन्न हाम्रा पूर्व अध्यक्षज्यूहरूले आफ्नो इतिहासकालमा विभिन्न दुःख गरेर यो अवस्थासम्म हामी अहिले जुन हलमा बसेर हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र जुन अहिले यो उद्योग वाणिज्य सङ्घको जुन गरिमा छ, यो विभिन्न पूर्व अध्यक्षज्यूहरूको कारणबाट यो अवस्थामा हामी आइपुगेका छौँ। त्यसले गर्दा हाम्रा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूप्रति म नतमस्तक भएर उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र यहाँ हामी देख्न सक्छौँ महिला उद्यम प्रदर्शनी, प्रथम महिला उद्यम प्रदर्शनी 2081 लेखेको छ र विभिन्न स्टलहरू राखेको छ। यहाँ चाहिँ विभिन्न महिलाहरूले उत्पादन गरेका र महिलासँग सम्बन्धित सिँगारका सामान, लुगा कपडादेखि लिएर विभिन्न दैनिक उपभोग्य वस्तुहरू यहाँ राखिएको छ। र यो विभिन्न स्टलहरू तपाईँलाई हामी आगमन गराउनेछौँ। र यो स्टलमा के छ, कहाँको स्थल हो, स्थानीय उत्पादनहरूलाई पहिलो प्रायोरिटीका साथमा यो मेला प्रदर्शनी लगाइएको छ र यो प्रदर्शनी यहाँ सुरु भइसकेको छ। र आज अहिले भर्खरै मात्र यहाँका कोशी प्रदेश सरकारका प्रधानमन्त्री कार्यालय अन्तर्गतका चाहिँ राज्य मन्त्री सिर्जना राईले चाहिँ उद्घाटन गरिसक्नु भएको छ। र यो यहाँको दृश्य, यहाँ मेला सुरु भयो, प्रदर्शनी सुरु भइसकेको र यहाँ के के छ त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्छौँ हामी महिलाजन्य सामग्रीहरू भनौँ न, यसलाई चाहिँ अब यो सिँगारका सामानहरू, त्यसै गरी महिलाहरूले युज गर्ने सामानहरू छ। कस्मेटिक पसलहरू पनि हामी देख्न सक्छौँ भने त्यसै गरी यहाँ चाहिँ ब्याग पसल र त्यसै गरी गरगहना अनि कस्मेटिक सामानहरू, कलरका सामानहरू, त्यसै गरी तपाईँ यहाँ जुत्ता चप्पलहरू पनि देख्न सक्नुहुनेछ। महिलाहरूका विशेष गरी गरगहना लगायतका सामग्रीहरू र दैनिक रूपमा हामीले देख्न सक्छौँ। यो खास गरी सुन चाँदी गरगहना पनि छ। यो गरगहना सँगसँगै अति आवश्यक र अब त दसैँ तिहार पनि लागिसकेको छ। सो चिजलाई नै फोकस गरेर यो प्रदर्शनी राखेको हुन सक्ने अवस्थाहरू छ। हामी यहाँ देख्न सक्छौँ यस कलेक्सन पनि छ। यहाँ साडी, लुगाहरू हामी देख्न सक्छौँ। महिला दिदीबहिनीहरूले यहाँ सस्तो र सुलभ मूल्यमा लिन सक्नुहुन्छ। यो आज, भोलि र पर्सि। र त्यसै गरी यहाँ चस्मा घर पनि रहेको छ। चस्मा पनि यहाँबाट हामी लिन सक्छौँ। 500 देखि लिएर अन्य विभिन्न चस्माहरू पनि। र तपाईँ यति मात्र होइन, यहाँ चाहिँ लुगा कपडा विशेष गरी र स्थानीय स्तरमा उत्पादन भएका र त्यसमा पनि धरानका उद्यमी, महिला उद्यमी व्यवसायी महिलाहरूले चाहिँ गरेका आफ्ना व्यापार व्यवसायका लागि चाहिँ यो बनाइएको कस्मेटिकदेखि लिएर विभिन्न प्रकारका परिकारहरू छन् यहाँ। र यो सो यहाँ प्रदर्शनीमा राखेका यहाँ जुत्ता चप्पल पनि हामी देख्न सक्छौँ। यो यहाँका स्थानीय तह बजारमा उत्पादन भएका र यहाँ महिला दिदीबहिनीले आफैले बनाइएको यो उत्पादनहरूलाई हामी लिन सक्छौँ, यहाँ देख्न सक्छौँ। त्यसै गरी यो बाहिरको भाग हेऱ्यो भने बाहिर आएर अब यहाँ गरगहनादेखि लिएर मुगा मोतीका, त्यसै गरी यो सेनिटरी प्याडदेखि लिएर विभिन्न डाइपर अनि अन्य सामग्रीहरू, यो झोला, जुत्ता चप्पल, कार्मेनका सामानहरू पनि हामी देख्न सक्छौँ। र यो बाहिरीको भाग हो। यो बाहिरीको भागमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पेन प्रिन्ट भनौँ न, पेन्ट भनौँ, एउटा कलाकारहरूको लागि जसले चाहिँ शौखिन छ त्यसका लागि पनि यहाँ हामी देख्न सक्छौँ। त्यसै गरी यो महिला दिदीबहिनीको लागि खास गरी र विशेष यो मेला, यो प्रदर्शनीको मुख्य उद्देश्य भनेकै महिला उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि बनाइएको गरिएको। र यहाँ जुत्ता चप्पल पनि हामी महिलाकै विशेष गरी देख्न सक्छौँ। र यो यामाहा, विशेष गरी यामाहा बाइकको पनि यहाँ एउटा राखिएको छ, यो तपाईँहरूले एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ। त्यसै गरी खानेका परिकारहरूको पनि मजा लिन सक्नुहुन्छ यो मेलामा आउँदाखेरि। यो पनि हामी यो सबैभन्दा मुनि फ्लोरमा राखिएको छ। र यहाँ पानीपुरीदेखि लिएर विभिन्न खाद्य परिकारहरू खान सक्नुहुन्छ। त्यसै गरी नेवारी खाजा पनि छ। त्यसै गरी यहाँ चाहिँ कस्मेटिक पनि छ, अचारका परिकारहरू छन् र अचार पनि तपाईँहरूले लिन सक्नुहुनेछ। त्यसै गरी यहाँ चाहिँ नेवारी खाजा, मिठो मिठो परिकार छ यहाँ नेवारी खाजाको। र यसरी यहाँ हामी देख्न सक्छौँ। र यो बफ लगायतका अन्य अचारहरू पनि यहाँ छ। यहाँबाट हामी डबल टी केटाकेटीहरूका लागि पनि यहाँ स्टल राखिएको छ। त्यसै गरी यो अचार सरिन दिदीको अचार भन्ने लेखेको छ, यो पनि छ। त्यसै गरी यो ब्याङ्किङ कारोबार अन्तर्गतका र आइसक्रिम पनि राखेको छ। यो बाहिरको दृश्य हो। त्यहाँ यहाँ यो मेलामा आइसकेपछि, यो प्रदर्शनीमा आइसकेपछि तपाईँहरू सबै घुमिसकेपछि यो अन्तिममा आएर आइसक्रिम खाँदै र यहाँबाट चाहिँ तपाईँले चाहिँ फोटो सेसन गरेर पनि बाहिर निस्किन सक्नुहुन्छ। र यो बाहिरको दृश्य हो। अब तपाईँहरूलाई म बाहिरतिर लाँदैछु र यति गरिसकेपछि तपाईँहरू सम्पूर्ण प्रदर्शनी हेर्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि सेयर पनि गरिदिनु होला। धन्यवाद। त आजलाई आजको यो भिडियो यति नै। तपाईँ हामीलाई हेर्दै गर्नुहोला जेपिटी ब्लग र लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियो तपाईँहरूमाझ पस्किने नै छौँ। र आज हाम्रो भिडियो कस्तो लाग्यो, कुनै प्रतिक्रिया छ भने तपाईँ कमेन्ट बक्समा लेख्नुहोला र हामीलाई पठाइदिनु होला। त्यतिन्जेलसम्मको लागि तपाईँहरू माझबाट म बिदा हुन्छु। अर्को भिडियो तपाईँहरूकै लागि बनाउनेछौँ। र अब यो भिडियो आजलाई यति नै। हस्त, धन्यवाद।